लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। अनि त्यसपछि अलिकति इगो हट भयो अलिकति, अनि साथीहरूले पनि जिस्काउन थाले होइन। ए बरै बाबाले सोध्लान् नि खै छोरा भन्लान्, र नजिँदैछ भनिदिए। आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, रजहै खुल्यो भनिदिए। मोर देन एक्सपेक्टेसन के, मोर देन एक्सपेक्टेड भने जस्तै एकदम खुसी लाग्यो। त्यही नै हो मेरो अब बेस्ट मोमेन्ट अफ लाइफ नै भयो आजसम्मको। अब चाँडै फर्किया हे मेरी मायालु। मेरो त अब पारिवारिक, मेरो आजसम्म खानदानमा, यो कतिवटा खानदानमा अब वंशावलीमै भनौँ न, म एउटा होला म्युजिकमा गीत गाउने भनेको होइन।
गीत गाउने मान्छे छैन।
फेरि पढाइ भएन भने सङ्गीतकारलाई के छोडिदिनु जस्तो नि गर्छन् मान्छेले होइन।
चेरीमा जाम न हो त भन्दिनँ हजुरहरूलाई होइन, त्यही पनि मेरा दर्शक महानुभावहरू मलाई हेरिरहनु भएकोलाई नमस्ते भन्न चाहन्छु।
है। मलाई चाहिँ जे हो त्यही भनिदिन्छन्, नराम्रो गायो होला यस्तो जाऊ गाएर भाइ तैँले के गर्न सक्दैनस् नि भनिदिन्छन् होइन। कुनै कुनै गीतमै सबै गीत राम्रो गाउँछु भन्ने नि हुँदैन नि त। कुनै कुनै गीत गाएको बेला चाहिँ कोही कोही गीत चाहिँ सुन्दा सुन्दा वाक्क लाग्यो भने ए नगान भनेर हात पनि जोड्छन् होइन। सबै र बाख्रा उकाली लागे।
अब भोइस पनि आउट भइहाल्यो। अब के भन्नु, अब अघि के हुन्छ के हुन्छ मलाई थाहा पनि छैन।
अरे झुम्री काचे भन्छु म, यहाँ आइज भन्छु म। भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार।
दर्शकबिन नमस्कार। सडक मिडिया र नजिकको साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ आज पनि हामी एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग एकदमै सुमधुर स्वरको धनी, the voice of नेपालको ब्लाइन्ड अडिसन पार गरेर ब्याटल राउन्डबाट भर्खरै बाहिरिनु भएको एकदमै राम्रो स्वर, एकदम हेर्दा पनि एकदमै ह्यान्डसम हुनुहुन्छ होइन, प्रवेश खतिवडा हुनुहुन्छ हामीसँग। हामी उहाँसँग आज भलाकुसारी गर्नेछौँ, भोइसको यात्रा कस्तो रह्यो र उहाँको साङ्गीतिक यात्राको बारेमा पनि केही कुराहरू गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रवेशजी स्वागत छ, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर एकदम आराम छु।
भोइसबाट भर्खरै बाहिरिनु भयो, कस्तो रह्यो भोइसको समग्रमा यात्रा चाहिँ?
अब डिजिटल अडिसनदेखि लिएर ब्याटल राउन्डसम्मको यात्रा एकदमै रमाइलो, धेरै कुराहरू सिक्न पाइयो होइन। अब ब्लाइन्ड राउन्ड त अब मेरो एकदम बेस्ट नै part, best moment of life जस्तै हो, किनभने चारैजना कोच मतिर मलाई सेलेक्ट चारैजना कोचले टर्न गर्नुभएको थियो चेयर। अनि अब धेरै नयाँ नयाँ साथीहरू पनि भयो होइन। अब म्युजिक इन्डस्ट्रीमा म्युजिकमै लाग्छु केही गर्छु भनेर लागेका साथीहरू, अनि नेपालकै सङ्गीतमा एकदम अग्रज स्थान हासिल गर्न सफल हुनुभएको ठुल्ठुला व्यक्तिहरू जस्तै हाम्रो coach Pramod sir, Deep sir, Raju sir अनि आस्था म्याम, उहाँहरूसँगको भेटले पनि एकदम खुसी लागेको थियो। मैले चाहिँ नेपाली रियालिटी सो नेपाल आइडल आएदेखि नै कुनै पनि छुटाएको छैन।
तपाईँ सिजन 1 सिजन 2 नेपाल आइडलमा पनि जानुभएको थियो,
हजुर सिजन 1 सिजन 2 नेपाल आइडलको दुइटै सिजनमा गएँ। अब त्यो चाहिँ मेरो सङ्गीतमा चाहिँ मैले सिक्ने मौका पाएको चाहिँ नेपाली रियालिटी सो आएपछि हो, किनभने सिजन 1मा जाँदाखेरि म अलिक कच्चा थिएँ, धेरै नै कच्चा थिएँ। सङ्गीतमा चाहिँ सङ्गीतको मूल अर्थ नै मैले चाहिँ त्यो बेला अलिक सिकिसकेको थिइनँ, मैले क्लासहरू पनि लिएको थिइनँ। जब म सिजन 1मा चाहिँ प्रि अडिसन हुन्छ, मेगा अडिसन आउनुभन्दा अगाडि प्रि अडिसन हुन्छ, त्यो अडिसन नै मैले पार गर्न सकेको थिइनँ। अनि त्यसले चाहिँ मेरो एउटा चाहिँ के लाग्यो भने म अझै सिक्न पर्ने रहेछ भन्ने चाहिँ मलाई भाव पलायो। त्यसपछि चाहिँ मैले एकदम अफिसियल्ली एउटा क्लास जोइन गरेर, त्योभन्दा अगाडि मैले क्लासहरू केही पनि लिएको थिइनँ, बस सुन्ने, त्यही सुनेको आधारमा गाउन गएको थिएँ।
त्योभन्दा अगाडि चाहिँ
अनि प्रि अडिसनमै आउट साइड होइन।
अनि त्यसपछि अलिकति इगो हट भयो, अलिकति अनि साथीहरूले पनि जिस्काउनु थाले होइन, खुब राम्रो गाउँछु भन्थिस् खाइहालिस् भनेर हुन्छ नि, हल्का अलि जिस्काउनु थाले। अनि एउटा इगो राखेको थिएँ, अब मनमा एउटा इख भएपछि त हो नि मान्छे सफल हुने भनेको, त्यही इख लिएर चाहिँ क्लासहरू जोइन गरेर अलि आफूलाई निखार गर्दै गएँ। निखार अझै पनि भइसकेको छैन, अझै सिक्न त धेरै बाँकी छ। तर नेपाल आइडल सिजन 1देखि सिजन 2मा म मेगा एडिसनसम्म पुगेको थिएँ, दुईवटा प्रि एडिसन पार गरेँ, त्यो पनि मेरो लागि एउटा बिग एचिभमेन्ट जस्तै थियो। त्यसपछि अब भोइस अफ नेपाल सिजन 1मा त म एज अ कन्टेस्टेन्ट त होइन, एउटा कोरस सिङ्गर, एउटा स्टेज पर्फर्मरको हिसाबले गएको थिएँ, अनुभव एउटा अनुभवको उसले गएको थिएँ।
एउटा अनुभवको चाहिँ भयो।
अनि त्यसपछि सिजन 2मा त अब म डिजिटल अडिसनमा पार गरेर, त्यसपछि ब्लाइन्ड राउन्डमा पनि पार गरेर राम्रो प्रतिक्रिया, मेरो दर्शकहरूले पनि राम्रो प्रतिक्रिया दिनुभयो, एकदम राम्रो गायो भनेर भन्नुभयो। अब ब्याटल राउन्डमा चाहिँ अलिकति सफल हुन सकिनँ।
तपाईँलाई आफूलाई चाहिँ कस्तो लागेको थियो त्यहाँ प्रेसर अथवा म सेलेक्ट हुन्न कि कोचहरू टर्न हुँदैनन् कि भन्ने खालको प्रेसर त्यही केही थियो?
अब एज अ कम्पिटिटर भएर गइसकेपछि आफ्नो कन्फिडेन्स लेभल त हुनैपर्छ होइन, त्यो कन्फिडेन्स भएन भने त हामीले स्टेजमा पर्फर्म गर्नै सक्दैनौँ। अब फेरि अब के हुन्छ भने अब गीत अब गाइसकेपछि चाहिँ अब कोचहरूको प्रतिक्रिया कस्तो आउने होला, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, अब मैले कस्तो गाउँछु भन्ने एउटा छुट्टै डर त मनमा पैदा भइरहेको हुन्छ। डर त अब डरकै आगे जित भन्ने छ नि एउटा भनाइ हो, त्यो नै त त्यो त भइहाल्छ। डर नभइकन त सफलता पनि हुँदैन, कन्फिडेन्स पनि चाहिन्छ त्यो सँगसँगै। म त्यो डर र कन्फिडेन्स एकदम ब्यालेन्समा थियो मेरो त्यो बेलामा, त्यही भएर चाहिँ मेरो ब्लाइन्ड अडिसन अलि आफूले सोचे जस्तै भयो।
तपाईँले गीत पनि एकदमै राम्रो, एकदमै चर्चित होइन, अरूले रियालिटी सोमा गाउँदा पनि यो गीत एकदमै चर्चित भएको छ होइन, तपाईँले हेर्नु पनि भयो होला सायद होइन। यो गीत नै चाहिँ किन सेलेक्ट गर्नुभएको थियो?
जनर त छुट्टै थियो, म अलिकति रोमान्टिक लभ सङहरू अलि मेलोडी गीतहरू गाउँछु, तर मलाई मेरो गुरुले चाहिँ यो गीत चाहिँ गा, तेरो भोइस पनि युनिक छ भनेर भन्नुभएको थियो होइन, यो गीतलाई सुट गर्छ भनेर भन्नुभएको थियो। अनि प्र्याक्टिस गर्दाखेरि चाहिँ अनि उहाँ मेरो अब हाम्रो भोइसको पनि अब त्यहाँ जाँदाखेरि पनि यस्तो गीतहरू अलिकति क्याची हुन्छ, किनभने पुरानो गीतहरूलाई चाहिँ अलिकति के अब यो गीत मौलिकता पनि झल्काउँछ, लोक मौलिकता भनेको हाम्रो एउटा लोक सांस्कृतिक नेपाललाई एउटा नेपालीपन झल्काउने गीत भयो।
मौलिकता।
अनि यो गीत चाहिँ कस्तो थियो भने सारङ्गीमा गाउने गीत मेरो एकोस्टिक भर्जनमा थियो, अनि त्यो भएर पनि अलिक डिफ्रेन्ट सुनियो क्या, अनि त्यो डिफ्रेन्ट तरिकाले गरौँ भनेर चाहिँ मैले यो गीत छानेको हो।
मेरो लागि चाहिँ चारैजना कोच टर्न हुन्छन् भन्ने त्यो कहिले एक्सपेक्टेसन थियो कि थिएन?
एकदम जिरो एक्सपेक्टेसन, मलाई त एउटा मात्रै कोच टर्न भइदिए पनि मेरो यात्रा अघि बढ्थ्यो भन्ने भएको थियो होइन, एउटा मात्रै कोच टर्न भइदिएपछि म एकदम खुसी हुन्थेँ, तर चारैजना टर्न हुनुभयो, एकदम मोर देन एक्सपेक्टेसन के, मोर देन एक्सपेक्टेड भने जस्तै एकदम खुसी लाग्यो। त्यही नै हो मेरो अब बेस्ट मोमेन्ट अफ लाइफ नै भयो आजसम्मको। अब
अब हामी तपाईँले ब्लाइन्ड अडिसनमै गाएको गीत सुन्न पाए त अझ राम्रो।
हजुर।
हामी एउटा गीत सुनौँ।
हे बरै हे बरै दसी धारा पुनरोए आमा, दसी धारा पुनरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले करिमलीला ठैमा लौ हजुर। हे बरै हे बरै बाबाले सोध्लान् नि खै छोरा भन्लान्, रन जिँदैछ भनिदिए, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, रजहै खुल्यो भनिदिए, बटौलीको बजारैमा चार पैसाको ला छैन, शिरको स्वामी स्वर्गीय हुँदा घर बस्नेलाई थाहा छैन, सिसै काट्यो गोलीले रनमा परी मरेछन् लाहुरे, बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुनी भरि लौ हजुर। Thank you.
वा, ब्याटलमा चाहिँ तपाईँको साथी चाहिँ तपाईँको अथवा प्रतिस्पर्धी तपाईँको ब्याटल पार्टनर चाहिँ चारैजना कोच टर्न गर्नुभएको थियो उहाँले पनि, विमोचना लम्जेलजी जो चाहिँ एउटा कालजयी गीतको गीत एउटा पुरानो नेपाली राम्रो सिङ्गर डेजी बराइलीको छोरी पनि हुनुहुन्छ। जब चाहिँ तपाईँ ब्याटलमा त्यो मोनिटरमा चाहिँ आफ्नो पार्टनर विमोचनालाई देख्दा कस्तो फिल भएको थियो? एक्सपेक्टेड थियो तपाईँको?
अब एक्सपेक्ट त कहिले पनि त्यो भनेकै सरप्राइज हो होइन, त्यहाँ स्क्रिनमा आउने भनेकै सरप्राइज हो, एक्सपेक्ट त गरेकै हुँदैन होइन। अब त्यही त त्यो अनएक्सपेक्टेड नै भएको थियो, किनभने ऊ देख्ने बित्तिकै अब ऊ भनेको त उसको त ऊ त उसको आमाको पेटमा भएदेखि नै उसको रगतदेखि नै सङ्गीत छ होइन, उसको लेभलमा त म कहिले पुग्नै सक्दिनँ जस्तो एउटा हुन्छ नि ऊ त, किनभने सानैदेखि नै ऊ त सङ्गीतकै वातावरणमा हुर्केको। मेरो त अब पारिवारिक मेरो आजसम्म खानदानमा यो खतिवडा खानदानमा अब वंशावलीमै भनौँ न म एउटा होला म्युजिकमा गीत गाउने भनेको होइन।
गीत गाउने मान्छे छैन।
अब अरू खतिवडाहरू हुनुहुन्छ, अब गिरिश खतिवडा उहाँ ऱ्यापतिर हुनुभयो होइन, अब उहाँ पनि हाम्रै वंशावलीमा पर्नुहुन्छ होइन।
ए
अब मेरो चाहिँ अब यस्तो गीतहरूमा चाहिँ म एकजना हो क्या। अब मैले गरेँ आजसम्म जति जुन आफ्नो यो स्टेजमा पुगेँ होइन, जुन आफ्नो अहिले जुन स्थानमा म भोइस अफ नेपालको स्टेजमा गाउने सफल भएँ होइन, त्यो चाहिँ मैले आफूले मेहनत गरेर आफूले साधना गरेर पुगेको हो होइन। अब त्यही भएर चाहिँ म अलिकति कमजोर नै ठान्छु म आफ्नो पार्टनरभन्दा, ब्याटलको पार्टनरभन्दा आफूलाई चाहिँ अलिक कमजोर नै ठान्छु, किनभने उसको आवाज पनि गड गिफ्टेड छ, मिठो छ।
आइसकेपछि दुईवटा प्रतिक्रिया, एउटाले ओके, एउटा ठिकै छ भन्ने हुन्छ, एउटाले ठिक भएन भन्ने खालको दुई खालको प्रतिक्रिया पनि आएको हामीले पनि पढ्यौँ होइन। तपाईँको आफ्नो चाहिँ व्यक्तिगत धारणा चाहिँ यसमा?
हो, मैले त्यही भने त भर्खर फ्लेभरको कुरा गरेँ होइन। दर्शकहरूको अब कानले कुन आवाजलाई चाहिँ अलिकति, दर्शकहरूको कानलाई चाहिँ कुन आवाजले, कसको आवाजले अलि शान्त, अलि मनलाई प्रफुल्ल बनाउँछ होइन, अलिकति साहित्यिक भाषामा प्रफुल्ल बनाउँछ, त्यही आवाज त मन पराउने हो होइन।
तपाईँ कमेडी त गर्नुहुन्न नि?
अलिअलि यसो अब अलिकति मिमिक्रीहरू आर्टिस्टहरूको होइन त्यस्तो गर्छु म बेला बेलामा, कहिलेकाहीँ यसो साथीहरू हँसाउने, त्यो पनि सुनाउँछु।
हामी त्यो पनि सुन्छौँ बिस्तारै।
हुन्छ, म अलिकति गाएर सुनाउँछु। ए हे हे आहा मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी। Thank you.
एकदमै राम्रो।
घरको एउटा छोरो अब उसले इच्छा गरेपछि पुरा गरिदिन्थ्यो, एउटा बाबुआमाको चाहिँ होइन अलिकति पिर पनि हुन्छ होइन।
फेरि भनेको नमान्ला भन्ने पनि हुन्छ।
मैले चाहिँ एकदम फोकस गरेरै लागेको थिएँ कि अब पढाइमा पनि मेरो त्यस्तो नराम्रो थिएन, किनभने स्कुल लेभलसम्म त म फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड नै भइरहेको थिएँ। त्यसपछि प्लस टू पछि चाहिँ म म्युजिकमा पनि लागेर अलिकति थोरै पढाइ अलिकति डाउन भयो होइन, तर प्यारलली नै लैरहेको छु अहिलेसम्म पनि पढाइ र म्युजिकलाई। तर मेरो चाहिँ अब अरूले जे भनुन् पढाइ बढी फोकस गर, पढाइलाई अलिक बढी चाहिँ निरन्तरता दे, पढाइलाई मेन प्रायोरिटीमा राख भन्छन्, तर म आफ्नो पोइन्ट अफ भ्यूमा अरूलाई चाहिँ हसास भनिदिन्छु होइन, तर म म्युजिकलाई नै अगाडि लैरहेको हुन्छु क्या।
अब चाहिँ कम्प्लिट के अरे, अब चाहिँ पूर्ण रूपमा कम्प्लिटली रूपमा चाहिँ म्युजिकलाई नै अगाडि लिएर जाने तपाईँको सोच छ?
कम्प्लिटली भन्दा पनि अब पढाइ नभइकन त एउटा एजुकेसन भनेको त अब हुनैपर्छ मान्छेमा होइन, किन म्युजिकले मात्र अब हाम्रो अरू देशमा भए भए अब अलि डेभलप कन्ट्रीहरूमा भए भए चाहिँ म्युजिकले नै लाइफ सेट हुनसक्छ भन्ने पनि हुन्थ्यो, तर हाम्रो नेपालको केसमा चाहिँ अलिक के छ भने पढाइ चाहिँ चाहिन्छ नै के।
पढाइ पनि त एउटा पार्ट हो।
फेरि पढाइ भएन भने सङ्गीतकारलाई के छोडिदिनु जस्तो नि गर्छन् मान्छेले होइन। अलि अब ब्याचलर नै नगरेर रहेछ, भर्खर प्लस टू पास होइन, अलि हुन्छ नि मान्छेहरूको।
त्योभन्दा पनि एउटा कला त हो, कला राम्रो भएपछि पढाइ त छुट्टै
कलालाई कला त कलालाई गर्ने सम्मान त छँदैछ, तर एउटा प्यारेन्ट्स पोइन्ट अफ भ्यूबाट चाहिँ के एउटा हुन्छ नि, छोरो लायकको पनि भएन ब्याचलर पास गर्न, एउटा बाबुआमालाई टेन्सन पनि हुन्छ होइन। अब त्यही हो, फ्युचरलाई अलिकति ह्याम्पर गर्छ।
आफ्नो सेटिस्फ्याक्सनको लागि पनि त्यो आवश्यक छ होइन।
आफ्नो सेल्फ सेटिस्फ्याक्सन पनि भयो होला, आफूले एउटा ब्याचलर पास गरिसकेपछि अथवा एउटा मास्टरसम्म गरिसकेपछि आफूले म्युजिकमा लागेन, मैले ब्याचलर पास गरिहालेँ, मास्टर सकिहालेँ, ममा एउटा क्षमता छ,
अब चाहिँ म मजाले लाग्न सक्छु म्युजिकमा भन्ने।
एउटा त्यही एउटा कन्फिडेन्स, छुट्टै कन्फिडेन्स हुन्छ। पर्खाइमा भिज्यो सिरानी सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया हे मेरी मायालु, हे मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी। Thank you.
तपाईँले चाहिँ अघि पनि भन्नुभएको थियो म मिमिक्री पनि गर्छु अरूको, एक दुईवटा सुनाउन अलिकति रमाइलो पनि हुन्छ दर्शकहरूलाई।
मलाई चाहिँ एकदम अलिकति आफूलाई मनपर्ने एक्टर भनेको चाहिँ अब भद्रगोल थियो पहिला, अहिले चाहिँ सकिगोनीमा ट्रान्सफर भएको छ के अरे पाँडे, उहाँको चाहिँ मलाई एकदम मनपर्छ होइन।
अर्जुन घिमिरे।
साथीहरूले पनि यो चाहिँ सही गर्छस् यार तैँले भनेर भन्छन् क्या होइन। अब म चाहिँ बेला बेला दिइरहेको छु यो चाहिँ मिमिक्री चाहिँ। ल म चाहिँ दर्शकहरूलाई सम्बोधन गर्छु है त्यो उहाँको आवाजमा।
मेरी आमो नि चेरीमा जाम्ना हो त भन्दिनँ हजुरहरूलाई होइन, त्यही पनि मेरा दर्शक महानुभावहरू मलाई हेरिरहनु भएकोलाई नमस्ते भन्न चाहन्छु। नमस्ते।
अरू
यो चाहिँ पाँडेको भयो होइन। अब म नेताको गर्छु है त एउटा चाहिँ। अब बुझ्नुहुन्न होला फेरि जनताले, यो अलि त्यस्तै नेता छन् हाम्रो, उहाँ त ठुलो चिनिहाल्नु हो होइन।
शेरबहादुर देउवा।
उहाँको सम्मान त म एकदम गर्छु होइन, उहाँ ठुलो मान्छे हुनुहुन्छ, उहाँको डिसरेस्पेक्ट त गर्नु हुँदैन होइन।
हजुर,
ल उहाँको चाहिँ सब उहाँको आवाजमा म दुई शब्द।
ए के हुन्छ
के छ भने त्यो भनेर नमस्ते भन्न चाहन्छु दर्शक महानुभावहरू। अब भोइस पनि आउट भइहाल्यो, अब के भन्नु, अब अघि के हुन्छ के हुन्छ मलाई थाहा पनि छैन। अब हेर्दा जाउँ के हुन्छ। नमस्ते भन्न चाहन्छु सबलाई, नमस्ते।
Thank you.
अर्को? अरू कसैको गर्नुहुन्छ?
गर्न त गर्छु अलिकति त्यही एउटा पन, त्यही उहाँको जस्तै पन चाहिँ दिन सक्छु, अलिक सेम चाहिँ नहोला होइन, त्यही पनि म ट्राई गर्छु। पुरानो चाहिँ हाम्रो धुर्मु सरको पुरानो क्यारेक्टर एउटा मेरी बासाईको, अरे झुम्री काचे भन्छु म यहाँ आइज भन्छु म भन्ने, यो चाहिँ अब अलिक पुरानो भयो नि।
पुरानो, अलिकति पुरानो क्यारेक्टर थियो एउटा।
अनि अर्को चाहिँ लमीले फसायो मलाई त बसी, लमीले फसायो, हेर्नु फोटो हेर्दा त ठ्याक्कै अफरा ऐश्वर्या राय, कुन बेला कुन बेला बिहे गर्नु जस्तो भएको मान्छे फोटो हेर्दाखेरि त यस्तै यस्तै म थोरै थोरै सुनाइरहेको छु।
एकदम एकदमै राम्रो, मिमिक्री पनि एकदमै राम्रो गर्नुहुन्छ। यो मिमिक्री चाहिँ तपाईँको एकदम हबीको रूपमा अथवा यसलाई प्रोफेसनल रूपमा अगाडि लाने विचार त गर्नुभएको छैन?
होइन। प्रोफेसन भन्दा पनि अब हरेक ग्रुपमा एउटा मनोरञ्जन दिने पात्र बन्न मन लाग्छ क्या मलाई चाहिँ होइन। एउटा आफ्नो साथीभाइ ग्यादर भएको बेलामा रमाइलो कसले गर्ने त भन्ने,
यस्तो मान्छेलाई चाहिँ के अरे पोजिटिभ, यस्तो मान्छेहरू चाहिँ एकदमै पोजिटिभ हुन्छन् भन्छन् होइन, अलिक हरेक ठाउँमा रमाइलो गर्ने, अलिक कहीँ दुःख परिहाल्यो भने एउटा न एउटा कुरा निस्किहाल्छ, रमाइलो भइहाल्छ होइन।
त्यही हो। साथीहरू अलि स्याड भइरहेको हुन्छन् बेलामा, निराश भइरहेको बेलामा, यसो चिया खान जमघट भएको बेलामा चाहिँ अब हाँस्न मन लाग्यो भनेपछि चाहिँ मलाई सम्झिउन् के, मलाई चाहिँ त्यस्तो हुन मन लाग्छ कि। अब हाँस्न मन लाग्यो रमाइलो भनेपछि अब कतै जाँदाखेरि पनि ओ यसलाई लग्यो भने त रमाइलो हुन्छ अरे, यसले रमाइलो गर्छ, त्यस्तो एउटा साथी चाहिँ मलाई बन्नु।
तपाईँ एकदमै राम्रो साथी हो त्यसो भए।
अब अहिलेसम्म बनाएको साथीमध्ये त सबैले माया गर्छन् होइन। अब एकदम जिग्री नै छौँ भनौँ न अलिकति हाम्रो भाषामा, एकदम सबैजना कुल कुल होइन।
त्यसो भए त तपाईँलाई एकदमै सजिलो हुन्छ अगाडि बढ्नलाई पनि, हुन्छ नि मोटिभेसन आइरहेको हुन्छ, कहीँ के अरे फेलियर भयो भने पनि एकदमै हुन्छ नि साथीहरूले मोटिभेट गरिरहेको हुन्छन्।
मलाई साथीभाइको सपोर्ट त एकदम
फेरि कसैको चाहिँ के हुन्छ भने एकदमै घोचपेच गर्ने साथीहरू पनि बेस्ट फ्रेन्डहरूले पनि के गर्छन् भने कहिले ए भनेर हुन्छ नि, यस्तो टाइपको छैन,
त्यस्तो मुखमा राम राम गोजीमा छुरा त्यस्तो चाहिँ साथी छैनन् जस्तो लाग्छ है।
जे हो त्यही हो होइन।
मलाई चाहिँ जे हो त्यही भनिदिन्छन्, नराम्रो गायो होला यस्तो जाऊ गाएर भाइ तैँले के गर्न सक्दैनस् नि भनिदिन्छन् होइन। कुनै कुनै गीतमै सबै गीत राम्रो गाउँछु भन्ने नि हुँदैन नि त। कुनै कुनै गीत गाएको बेला चाहिँ कोही कोही गीत चाहिँ सुन्दा सुन्दा वाक्क लाग्यो भने ए नगान भनेर हात पनि जोड्छन् होइन। त्यस्तो भइरहेको छ साथीभाइमा, अब भइहाल्छ नि होइन। साथीभाइले कुरा गरेको, साथीभाइले राम्रो भने नराम्रो भने नि मेरो राम्रो लागि त भन्ने हो जस्तो लाग्छ मलाई चाहिँ। यस्तो अब साथीहरूलाई रमाइलो लाग्ने भनेको अलिक छमछम नाच्ने टाइपको, ताली बजाउन नाच्ने कराउने टाइपको गीत हो होइन। त्यो चाहिँ जहाँ पनि म जब भेट हुन्छ यो गीत चाहिँ सुरुमा गायो भनिहाल्छन् होइन। यो झम्के गुलेलीमा चाहिँ अलिकति मैले वारी जमुना पारी जमुनाको तान आलाप राखेर चाहिँ गाएको छु होइन। त्यो म एक लाइन सुनाउँछु। हो सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, घोरेले बाख्रो खै भन ए झम्के गुलेली, घोरेले बाख्रो खै भन ए झम्के गुलेली। हा अरू है आउँदा जेसुकै भन, अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ है भन ए झम्के गुलेली, म आउँदा चाहिँ है भन ए झम्के गुलेली। यो गीत चाहिँ अलिक साथीहरूले बढी मन पराउँछन् कि मैले गाउँदाखेरि।
साथीहरूलाई सुनाइराख्नुहुन्छ त्यसो भए।
सुनाइरहेको छु गिटार बजाउँदै अलिकति टक्क जमघट भएको बेलामा।
हुन्छ, एकदमै लामो हाम्रो कुराकानी पनि भइसक्यो होइन। अन्तिममा तपाईँको अबको योजना के छ, अगाडि कसरी बज्ने, यो साङ्गीतिक फिल्डलाई कसरी अगाडि लिएर जाने योजना बनाइराख्नु भएको छ?
अब सङ्गीत भनेको त मेरो लागि एउटा लाइफ नै भयो होइन। म्युजिक भनेको चाहिँ मैले जुन बेला म आफू तनावमा हुन्छु त्यो बेला चाहिँ म गीत म्युजिकमा रमाएर आफूलाई खुसी पार्छु होइन। अब म्युजिक त मैले आफू निरन्तरता दिइ नै राख्छु, किनभने भोइसमा आउट भएर चाहिँ म डिमोटिभेट भएर चाहिँ म दर्शकहरूलाई चाहिँ निराश पनि पार्दिनँ। दर्शकहरूले पनि मबाट केही आशा गर्नुभएको छ, त्यहाँ पुगिसकेपछि अब भविष्यमा केही राम्रो गर्ला म्युजिकमा भनेर मलाई विसहरू दिनुभएको छ। त्यो चाहिँ म त्यो उहाँहरूको पनि एउटा इच्छालाई निराश पार्ने छैन। आफू आफ्नो ओरिजिनलहरू पनि आफ्नो एउटा पहिचान बनाएर आफ्नो आफैले एउटा गीतहरू आफ्नै गीतहरू निकालेर अघि बढ्नेछु। र आउँदै अब रियालिटी सोहरू पनि आइरहेको छ, सकेसम्म अब त्यहाँ पनि भाग लिने कोसिस गर्छु। हेरौँ कहाँसम्म अगाडि सिक्ने मौका सिक्न चाहिँ कहिले पनि छोड्दिनँ म म्युजिकमा।
सिक्ने केही सिक्ने हुन्छ नि, त बाहिरिसक्नु भएको छ, अब चाहिँ त्यहाँ भएमध्ये चाहिँ कसलाई विनरको रूपमा देख्न चाहनुहुन्छ तपाईँ?
अब मैले एकजनाको मात्र नाम लिएँ भने अरू रिसाउँछन् फेरि, म त्यसरी नाम लिन मिल्दैन होइन। म चाहिँ सबैजनालाई अब मेन भनेको मेरो लागि टिम प्रमोद नै हो, अब मेरो फ्यामिली भनेको होइन। म टिम प्रमोदलाई नै बेस्ट विसेस दिन चाहन्छु, अरूलाई पनि बेस्ट विसेस त छँदैछ, सबैजना त्यहाँ केही गर्छु भनेर आएको हुनुहुन्छ।
तपाईँकै ब्याटल पार्टनरले जिते पनि केही फरक पर्दैन।
केही फरक पर्दैन, उसलाई पनि बेस्ट अफ लक। सबैजनाले अब किनभने कम्पिटिसनै एकजनाले जित्ने हो होइन, एकजना सबैजना जित्न भनेर त अब गएकै हुन्छन्, सबैजना जित्ने भनेरै गएको हुन्छन्, त्यहाँनिर केही नाम कमाउन भनेर गएको हुन्छन्। सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। मेरो पर्सनल्ली चाहिँ मैले यसले जितोस् भन्ने कोही पनि छैन, मेरो लागि सबैजना फ्यामिली।
अहिले त तपाईँसँग टचमा त हुनुहुन्छ होला त्यहाँ भएको सबै साथीहरू, कोचहरू।
अब एज अ फ्यामिली भइसकेपछि त सबैजना मसँग जस्तो पहिला थियो अहिले पनि त्यस्तै छ। अब पछि के हुन्छ हेर्दै जाउँ होइन, माथि माथि पुग्दै गएपछि मेरो साथीहरूमा घमण्ड नपलाओस्, त्यही हो।
हुन्छ, समय दिनुभयो, एकदमै धेरै धन्यवाद। अन्तिममा हामी एउटा गीत सुन्नेछौँ फेरि। दर्शकहरूलाई जाँदा जाँदै यो कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूकै मायाले म यहाँसम्म आइपुगेको छु होइन। दर्शकहरूले नै मलाई साथ दिइरहनुहोस्, माया गरिराख्नुहोस्, म हजुरहरूको चाहिँ आशालाई निराश पार्ने छैन। Thank you so much for supporting and loving me. म हजुरहरूको आशालाई अझै त्यसमा आफूले केही गरेर केही माथि एउटा स्थान हासिल गरेर खुसी बनाउनेछु। Thank you so much भन्न चाहन्छु।
जाँदा जाँदै दर्शकहरूको लागि एउटा गीत सुनौँ र हामी त्यसपछि बिदा लिन्छौँ।
दुई लाइन सुनाउन चाहन्छु जाँदा बिदाईको लागि, एउटा बिदाई गर्दै।
हुन्छ,
भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनीज्यू जोडाउन घरबार। संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। हा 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 हा। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रवेशजी, कार्यक्रममा आइदिनु भयो।
धन्यवाद।
साङ्गीतिक करियरको एकदमै सफलताको शुभकामना। एकदमै स्वर त राम्रो छ नै, अझ अझ राम्रो हुँदै जाओस्, यो साङ्गीतिक क्षेत्रमा एकदमै राम्रो ज्ञान पाउँदै जानुहोस्, यो हाम्रो शुभकामना। फेरि पनि यसै गरी बसेर तपाईँसँग अन्तर्वार्ता लिने अवसर मिलोस्। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरिसक्नु भएको छ भने नजिकै रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद।